पहिला पहिला यो केटाहरू जहाँ यहाँ नबसो भनेर कति बसेको बिहानदेखि भने।
यो सिन धेरैले मिस गर्नुभएछ। पहिला अब लगभग त यहाँ त हाम्रो सिसुवाको लगभग 4-5 वटा जेनेरेसन त अब।
के
पापा कति वर्ष हुनुभयो हजुर चाहिँ?
के होला।
हजुरलाई नि हालिदिएँ त।
तपाईँले पुनमलाई भेट्नुभयो जापानमा?
अब मैले अहिले फेरि पोर्क खानु खान भन्ने पनि पाउँदिनँ मैले, त्यस्तो भइसक्यो। हामीले अब मामाको खाना पाउनु भनेको हाम्रो यो भाग्यमानी। मामाले अघि कस्तो कुरा गर्नुभयो भन्दाखेरि उहाँ जापान नै थुप्रै बस्नुभयो है?
हजुर, बस्यो।
जापान बस्दाखेरि चाहिँ मामाको चाहिँ के अरे एक्लै वाकिङ जाने रे मामाले चाहिँ अनि।
भयो हाम्रो विकल। ल गुड मर्निङ सर्ट हेर्नुहोस्, सिसुवाको भ्यू है, मेरो घरबाट देख्ने यति नै हो। कसलाई भेट भयो यहाँ? ओहो, सन्तोष दाइ पो भेट भयो। ल मलाई जान्छु। सबैजनालाई welcome छ मारी भ्लग्समा। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ। आज के छ भन्दाखेरि हामी मारी दोस्त र म चाहिँ खाना खान जाँदैछौँ हाम्रो मगर बाकोमा। हाम्रो एकदम सिसुवाको एकदम पुरानो हुनुहुन्छ हाम्रो मगर बा, सबैले चिनिराख्नु भएको छ अरे। आजको भ्लग सायद राम्रै हुन्छ होला। ल let's start the vlog. म चाहिँ निस्केको है। ल हार्डवेयर सम्बन्धी सामान चाहियो भने नि मलाई यसो खबर गर्नु होला साथीहरू। यो मेरो आफ्नै मामाको पसल पनि हो होइन, र म पनि हुन्छु यहाँ। अनि यतापट्टि तिनधारे त भइहाल्यो। अनि सामानहरू प्लम्बिङकोदेखि लिएर होइन, सबै रङहरू, घरको हाउसिङहरूदेखि लिएर सबै मिल्छ। तपाईँ आउनु होला। र मारी दोस्त पनि आइसकेको अवस्था। दोस्त, मेरो दोस्त के छ? ए यार के छ मारी दोस्त यार? Welcome to the jungle यार। के छ? फ्रेस हो?
फ्रेस हो।
अच्छा, ग्याङ ग्याङ यार।
Always fresh.
अब आज मगर बाको अब यसो गफसफ सुनौँ। अब बासँग हिजो पनि भेट भएको थियो, तर हामी हिजो राति भएको भएर चाहिँ भिडियो गरिएन। अनि हिजो बेलुका चाहिँ गफै गफको सिलसिलामा खाना खाने कुरा भयो, त्यही भएर जाँदैछु। ल अब वहीँ गएर भेटौँला है बालाई। अनि मगर बाबु तँलाई पनि धेरै धेरै माया छ, अब ज्वाइँ साहबको पनि धेरै धेरै माया छ। होइन र? मारी दोस्तले सोल्टीलाई एकदम मिस गरिरहेको छ होइन, अनि मगर बाले पनि मिस गर्नुभएको छ। हिजो नि कुरा भएको थियो। हाम्रो स्यागी दाई पनि भेट भयो त्यहाँ। ल यो सिन धेरैले मिस गर्नुभएको छ। पहिला अब लगभग त यहाँ त हाम्रो सिसुवाको लगभग 4-5 वटा जेनेरेसन त अब यहीँ बाकै चिया खाएर हुर्केकोहरू केटाहरू हो सबै, हामी पनि हो होइन। यस्तो भएछ अहिले बेलुका 3 बजेबाट यहाँ त बुढाहरू लस्कारै बस्छ। पहिला पहिला हामी बसिन्थ्यो, अहिले बुढाहरू। हो सागर दा, अहिले भेटौँ है। ल यो चाहिँ पुरानो जङ्सन, यसरी यतैबाट जानु पर्यो यार। आहा जाम मारी। हजुर
यो मान्छे बस्ने पहिला हामी यता बस्थ्यौँ नि।
अँ यहाँ बसिन्थ्यो कि, यहाँ दिदीहरू दाईहरू बस्नु हुँदो रहेछ।
ए हो।
एकदम शीतलो कोठा है। पछाडि यहाँ पछाडि बाबु र म चाहिँ मासु पकाइन्थ्यो कि। जाउँ। आहा बोलाउनु पर्ने एकचोटि त नबोलाइकन चाहिँ बा नभनी।
बोलाउनु।
बा ल आयौँ। ओहो
भिडियो गर्दै आएको छ कि नै?
जातो यहाँ जातो हेर्नु। ओहो ल मगरवाला भेट भयो ल। ल मारिनुहोस्।
होइन।
हो। ओहो मगरबा ल दर्शन हजुरलाई।
हो, दर्शन दर्शन भयो दर्शन।
ल यो उस गर्नु त।
ओहो, किन यस्तो दुःख गरेर बढ्दै छ्या?
दुःख होइन, तपाईँ अब यस्तो फलफुल त खानुपर्छ भन्ने हिसाबले हो कि। आरामै हुनुहुन्छ?
हजुर, आराम भयो।
हामी त हिजो नि भेट भएको के अरे है?
हजुर।
हिजो नि भेट भएको थियो, तर हामी हिजो चाहिँ भिडियो गरिएन, आज चाहिँ भिडियो गऱ्यो। ल, को कोले मिस गर्नुभयो हाम्रो पापालाई कमेन्ट गर्नु होला। पापाले नि सबै युवाहरूलाई मिस गर्नुभएको छ, हिजो कुरा भएको थियो।
भिडियो बनाउँदै आएको छ है मामा।
हाम्रो बा अझै पनि एकदम जोस जागरिलो हुनुहुन्छ।
के अरे?
पापा कति वर्ष हुनुभयो हजुर चाहिँ?
म ठ्याक्कै 70 वर्ष हो।
ओहो, 70 वर्षमा नि यो जोस जागर अझै पनि दिलाइराख्नु भयो।
के को जोस जाँगर?
बाको हातबाट चिया खान नपाएर तर्पेकाहरू अझै पनि छन्।
छन्
है, अझै पनि त्यस्तो भन्छ कि अझै पनि मगर बाको जस्तो चिया चाहिँ कहीँ पाइँदैन भन्छ कि। अब खान्छ नि अरू ठाउँमा नि।
चाउमिन पनि।
चाउमिन, तपाईँले बनाएको त्यो मासु। अब अहिले त रिटायर हुनुभयो, रिटायर लाइफ जिराख्नुपर्छ। अनि जापान पनि गएर आउनुभयो, कतिचोटि गएर आउनुभयो अरे?
म दुईचोटि गएको।
दुईचोटि गएर आउनु, भव्य घुम्नुभयो है?
हजुर, घुमियो। घुम्नु पर्ने ठाउँमा सबै घुमियो।
रिटायर लाइफ जिराख्नुभएको छ अहिले चाहिँ। बाबुहरू त अझै हालसालै त आउने कुरो त छैन है?
खै आगमतिर यसो आउने भन्ने कुरो।
चाडबाड पारेर?
हजुर।
ए, ठिक छ, ठिक छ, ठिक छ। आज हामी दुईजना चाहिँ, अनि बाले चाहिँ के भन्छ अरे, अब भीमसेनलाई, मोटे कुमारलाई, होइन, अब जति पनि केटाहरू हुन्थे पहिला, सबैलाई एकदम धेरै सम्झिराखेको हुनुहुन्छ। हाम्रो दिमागले नभ्याएकोहरूलाई नि अझै सम्झिराख्नुहुन्छ कि।
आज बाबुलाई यसो खाना खुवाऊँ भनेर हो के अरे?
होइन, ठिक छ, ठिक छ। तपाईँलाई त एकदम धेरै धेरै माया छ नि। माया गर्नुहुने सबैजनाले यसो कमेन्ट पनि छोड्नु होला है, मगर बाको नाममा एउटा कमेन्ट छोड्नु होला। तपाईँहरूलाई पनि धेरै धेरै याद गर्नुभयो। अब यस्तो मिठो बनाउनु भयो, अब खानुपर्ने हुन्छ सँगै बसेर। मामा अनि भान्जा है। अस्ति अस्ति चाहिँ मामा अनि अर्को भान्जा हुन्थ्यो, आज चाहिँ उता मामा यता भान्जा हुनुहुन्छ। झिल्केहरू त बिहामा मा कसम तैँले पार्टी नदिएको होइन, उहाँ बेलचौतारा लर घाममा राखेर तल हाइडु। ल, हाम्रो भाउजूलाई अनि दाइलाई पनि धेरै धेरै माया छ। ल, यो त विदेश लगेर राख्नुपर्ने यहीँ राख्नुभयो रहेछ। ल, ठिकै छ। यो फुच्ची कत्री भइसक्यो, यहाँ त यो सानै भएर बसेको त। ल, यता हाम्रो बाको सबै सहपरिवारहरू अनि आन्टीलाई चाहिँ एकदम धेरै धेरै सम्झना छ है। ल, खाम है। ल, राइस फिडिङ हाम्रो मारी दोस्तबाट। आउनु बस्नु, हजुर पनि बस्नु।
ल, होइन।
सँगै खाने कि सँगै बसेर खाऊँ न।
बस्नु, बस्नु, बस्नु त तपाईँलाई।
ल्याऊ।
कति हाल्यो तिमीलाई?
हुन्छ।
होइन, अहिले आफै झिक्दै खाँदै गरे हुन्छ कि?
हुन्छ, हुन्छ। Thank you यार। आउनु बा, बसौँ।
ल, ल, ल। यही त हो झिक्नु पर्ने कि अरू के छ नि?
ठिक छ।
आउनु, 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 बस्नु त।
ल, आएँ।
धेरै जोस जागर नदेखाउनु त, आउनु त।
के जोस जागर देखाउनु?
हजुरलाई नि हालिदिएँ त।
तपाईँले पुनमलाई भेट्नुभयो जापानमा?
भेटिनँ, टाढा रहेछ बेसरी।
है?
अन्त यताबाट भात पाउँदैन।
हजुरलाई कति हालिदिउँ? कति?
ल, भयो।
पुग्छ, आउनु।
हाम्रो यो पोर्कको है। अब मैले अहिले फेरि पोर्क खान्न खान्न भनेर पनि पाउँदैन मैले, त्यस्तो भइसक्यो। खानै पर्ने हुन्छ।
खानै पर्ने हुन्छ।
र यो नि हालिदिउँ त?
हुन्छ।
पहिला तिमीले।
तिमीले हाल्यो नि हुने। ओके, ओके, हुन्छ, भयो।
हो? फेरि थोरै।
होइन, अब, ल।
खान्छ।
Special, special. पहिला त बा।
अहिले राम्रोसँग देखाएको छैन।
हजुर।
ओहो, ज्वाइँ साहबले त खानु पऱ्यो नि यार।
यसो यो ग्रेभी नै हालिदिउँ?
होइन, ठिक छ।
नदिनु।
खाना त के छ र बाबु, यत्तिकै।
मामा, हजुरलाई नि हालिदिउँ कि आफै हाल्नुहुन्छ?
मै हाल्छु।
यो त हाल्नुपर्छ। हाल्नुपर्छ। दाल चाहिँ आफू आफै हालौँला है।
हजुर हुन्छ, आफै आफै जति जति खानु मन लाग्छ त्यति त्यति हाल्ने कि।
आउनु तपाईँ। हजुर
ल हाल्नु।
हुन्छ।
बस खाँदै गर्नु त,
अनि म यसरी हालिदिउँ।
ल
ल हालिदिउँ तिमीलाई
हुन्छ नि त।
बिचमै।
बिचमै हालिदियो हुन्छ मारी।
कति
ओके,
आफैले हाल्ने नि हुन्छ नि बाबु।
म भिडियो बनाउँदैछु।
ए ए
म त यस्तो हो नि त बा, टक्क गर्ने।
ल, आइटम यिनै हुन् कि देखाउनु है।
ल मामा हजुर हाल्नु।
ठिक छ, हामीसँग यहाँ
पाहुनाको आइटम यही हो।
ल खुर्सानी पनि छ मारी। ल हुन्छ बा, हाल्नु हजुर पनि।
ल ल,
ल बाबु, अब हामी तिनजना बसेर खाँदैछौँ।
सुरु गरौँ हामीले हुन्छ।
हामी चाहिँ सुरु गर्दैछौँ।
त्यो त आउने आउने रहर तपाईँलाई नि थियो होला, तर बेला बेलामा आइराख्नु पऱ्यो नेपाल पनि।
थियो होला अब नेपाल आइराख्नु पऱ्यो कि बेला बेलामा।
ए
हुन त अहिले त बच्चा सानै भएर है,
हजुर,
बच्चा अब 3 वर्ष 4 वर्षको।
बच्चा नि सानै छ, फेरि यस्तो के बाबु, त्यो भने जस्तो हुन्न के।
हुँदैन विदेशमा।
अब उनीहरूको बिदा हुँदा बच्चाको स्कुलको बिदा हुँदैन है, गाह्रो छ के।
ए गाह्रो छ। ल गाह्रो छ तै पनि ठिकै छ। ल धेरै धेरै माया छ, सम्झना छ सिस्वादेखि, नेपालदेखि है। अनि कता कता हुनुहुन्छ, को कोले माया गर्नुहुन्छ हाम्रो बालाई, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। एकदम सम्झना छ सबैलाई। ल अब हामी खान्छौँ, खाएर भेटौँला हामी।
ल ल ल, सुरु गर्नु, सुरु गर्नु।
ल सुरु, let's go. आहा,
ल मामा लिन्छु त नि है।
हजुर ल ल, म चाहिँ पसिना आयो कि।
ल मामा खाएको नि खिच्ने
एक बाइट के यस्तो मिठो बनाउनु भयो होला।
तातो रहेछ सबै।
ल ठिक छ है। ल
खोइ म मारी भ्लग्स चाहिँ खाँदैछ अब।
बाको आफ्टर हामी त लगभग वर्षौँ वर्षौँ पछि चाख्न पायो हजुरले बनाएको।
नुन पिरो कस्तो छ खै
झन् एकदम मिठो
एकदम
मलाई थाहै छैन
भयो।
ठिकै छ मामा।
ल।
ल thank you हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हाम्रो यहाँ मामाको खाना पाउनु भनेको हाम्रो यो भाग्यमानी नै हो
ल हस्।
भाग्य हो।
हामी।
ल अब खाएर भेटौँ ल।
अहिले उमेर छ र हो, अब बुढो भएपछि त्यहाँ त नि त्यही हो।
हजुर
ल राम्रो।
हाम्रो यहाँ मामासँग कुरा भइरहेको छ। मामाले अघि कस्तो कुरा गर्नुभयो भन्दाखेरि उहाँ जापान नै थुप्रै बस्नुभयो है।
हजुर बसियो बाबु।
जापान बस्दाखेरि चाहिँ मामाको चाहिँ के अरे एक्लै वाकिङ जाने रे मामाले चाहिँ, अनि त्यहाँ जापानिजहरू सबै बोल्न खोज्ने रे जापानिज भनेर, अनि ऊ चाहिँ मुख यसरी तर्की तर्की हिँड्थ्यो अरे कि। अघि भात खाने बेलामा कुरा भएको थियो यस्तो।
हो साँच्चै नै कुनै कुनै ठाउँ त अब म यसरी गइराखेको छु है, उताबाट जापानी आएछ भने एक्लै एक्लै, उनी एक्लै आएछ, म नि एक्लै गर्छु है। अब पक्कै पनि त्यसले केही सोध्छ भन्यो नि एकापट्टि।
अन्त ठ्याक्कै जापानिज देखिन्छ नि त।
सेम देख्छ कि, अनि मान्छे त झुकिहाल्छ नि। अब उताबाट गुड मर्निङ भने नि अब मामालाई फर्काउन आएन।
बोल्न आएन, टेन्सन भयो।
लाजैले मर्नु हुने कि शर्मै हुने कि, त्यस्तै हो। दिनभरि घर एक्लै बसेको, अब कहीँ जाम भने फेरि बाटो बिर्सियो भने, सबभन्दा त बाटो बिर्सियो भने झ्याउ हुने कि, बोल्न जान्दैन अनि कता कसलाई के सोध्ने हो।
हजुर हजुर। ठाउँ त सफा त बेसरी सफा छ है मामा।
सफा त एकदम सफा। त्यो हाम्रो सासु दिदीको छोरो पनि उहाँ अमेरिका गएर आएको हो क्या, घुम्न गएको थियो क्या।
ए
अमेरिका पनि हुन्न यतिको सफाइ भन्नु
हुन्न हुन्न।
हुन्न हो,
अनि त्यहाँको मान्छेहरू त्यो अलि डिसिप्लिन खाले हुन्छ कि त्यस्तो।
अँ अँ तपाईँको उहाँको मान्छे कस्तो लास्टै सोझो क्या, कसैलाई ढाँट्ने भनेपछि ढाँट्न हुन्न है, ढाँट्ने होइन, झुट बोल्ने होइन, बरु बोल्दै नबोल्ने, है।
जापानिजहरू है। हो।
त्यो जो सही कुरा हो त्यही मात्रै भन्ने।
त्यहाँ चाहिँ फेरि टिप्स दिने कल्चर छैन भने।
अँ।
यसरी रेस्टुरेन्टतिर खायो, टिप्स यसरी दियो भने लिन्न।
त्यस्तो है।
वेटरहरूले लिन्न कि।
ल, उहाँ भिखारी हुन्छ नि भिखारी,
अब
अँ।
त्यो भिखारी हाम्रो छोराहरूले चिनेको क्या, तिनीहरूको कारखानामा को बाटो ओहोर र दोहोर गरिराख्ने सधैँ।
हजुर।
त्यहाँबाट यसले के खा होला, सधैँ यतै हिँडिरहेको छ भनेर त्यहाँबाट हाम्रो छोराहरूले कहिले कहिले ला के किनेर खा भनेर पैसा दियो भने पैसै नलिने।
भिखारीले धेरै है।
अँ, भिखारीले त्यस्तो।
भिखारी मान्छे एकदम सिन्सियर हुने रहेछ।
अँ, उहाँ फेरि यहाँ चाहिँ भिख माग्ने हामीहरूको यहाँ घर घर माग्दै आउँछ है, अनि बाटोमा बसेर माग्छ, मन्दिरमा माग्छ।
अँ अँ। अँ।
उहाँ तपाईँको भिखारी भनेपछि देख्दैदेखि नै भिखारी हुँदै हुँदैन।
ए, ठिक छ, त्यहाँ सबैले जस काम गरेकै हुन्छ कि है।
अँ,
काम नि धेरै गर्छ उनीहरूले।
असाध्यै काम गर्नु, ए 12-12 घन्टा,
झाप्ने भयो त।
16 घन्टा नै गर्छ।
16 घन्टा गर्ने।
12 घन्टा त नर्मल हो त्यहाँ, त्यहाँको मान्छेहरूले नि कि।
अँ, हाम्रोले बिहान 8-7 बजे घरबाट जाने हो, 8 बजे ड्युटीमा छिर्ने हो है। 8 बजेबाट 8 बजे बेलुकीको क्या,
12 घन्टा।
12 घन्टा है।
12 घन्टा। ल,
ठिक छ, ठिक छ, राम्रो।
त्यस्तो गर्नुपर्छ।
गाह्रो छ विदेशी जिन्दगी नि, होइन मामा? गाह्रै छ नि।
म त्योभन्दा त हाम्रै नेपाल ठिक लाग्छ।
तपाईँले त आइज भन्नुहुन्न त नि अनि? यतै बसौँ भन्नुहुन्न तपाईँले?
कसले?
तपाईँले के?
हजुरले के?
कसलाई?
तपाईँको लागि बाबुलाई?
अँ, छोरालाई के, छोरालाई कृष्ण दाइलाई।
मैले छोरा बुहारीलाई त किन नभनियो, यहाँ नबसो, घरै
अँ।
नेपाल आयो।
घरै हिँड भनेको मैले त।
हिँड्नु के भन्छ
आफ्नै घरमा दोकान गर्ने छ होइन, अनि के नाप्न यस्तो यो दुःख गरेर आएको होइन।
छ। हो।
तिमीहरूले जति दुःख गरे पनि अहिलेसम्म केही भयो होइन है, के दुःख गर्ने, खानु छैन पिउनु छैन, कुद्या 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 है। कहिले कहिले त त्यो नाइट ड्युटी गरेर आउने, दिनभरि सुत्न पनि नपाउने। कहिले अफिसमा के तिर्न जानु परेको छ भनेछ, कहिले त्यहाँ जान भनेछ, कहिले छोरी बिमार भएछ, अनि त्यहाँबाट फेरि के अरे दिनभरि सुतेको छैन, फेरि राति ड्युटी जानु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
आज म सुतेको छैन, सन्चो छैन, म ड्युटी जान्न भन्न पाइन्न फेरि।
अँ, पाइएन।
गाह्रो गाह्रो।
विदेशी जिन्दगी।
भनौँ न, जान्छन्, कमायो कमायो आफ्नो फर्केर आफ्नो घर आउँछ, पैसो ल्याउँछ, यहाँ जग्गा जमिन किन्छ, घर बनाउँछ।
फर्केर त आउँछ। अँ, हो। अँ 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 हो। अँ अँ, यहाँको अँ त्यो त्यस्तै देशकोहरू त बेचेर लान्छ मामा झन्।
अब तपाईँहरू जस्तो हङकङ, अस्ट्रेलिया, अमेरिका बस्नेले यहाँको बेच्यो सबै लगेको, त्यो
अँ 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 अँ।
अँ के कामै भन विदेश बसेको।
के काम भयो? त्यो मलाई ठिक लागेन।
ल मगर बा जानु पऱ्यो।
ल हुन्छ नानी बाबु, हस् हस्, ल फेरि फेरि आउँदै गर्नु
खुसी लाग्यो हजुरसँग गफ गरेर।
अँ, ल
है
अँ।
म भ्याएँ भने ल जाने
बाबुहरू।
ल।
हस् हस्, ल भाग्यमानी भयो।
बेलामा एकचोटि।
ल
ल मेरो न दर्शन छ तपाईँलाई।
ल, दर्शन दर्शन बाबु।
ल।
अब मामालाई मैले पहिला अङ्कल भन्थेँ, पछि अब नाता जोडियो।
पहिला पहिला यो केटाहरू जहाँ यहाँ नबसो भनेर
अँ अँ।
कति वर्षको बिहानदेखि भन्नु
त्यही पनि हामी जान्थेन।
हामी नटेर्ने फेरि बसेको बसेको गर्ने।
बसेको बसेको गर्थ्यो कि अहिले
पहिला फेरि हामी केटाहरू बस्ने केटाहरूको जङ्सन जस्तो थियो, अहिले फेरि बुढो मान्छेहरू छ
बुढाहरू लस्का।
जङ्सन।
ल
ल बाबु,
ल हुन्छ मामा है, ल
राम्रोसँग बस्नु।
हस्,
म भ्याएँ भने एकचोटि आउँछ फेरि।
ल ख्याल गर्नु
ल राम्रोसँग बस्नु, ए हिँड्न चाहिँ सधैँ जानु।
ल बाबु, ल। अँ, हिँड्न गयो।
यो भर्याङ सराङ हिँड्दा नि विचार पुऱ्याउनु अलिकति।
है। ल बा, ल बा गएको।
हस्, ल ल ल
ल ल
ल मामा है।
ल।
लागेको मजा भयो एकछिन, रमाइलो भयो, धेरै एक्सपिरियन्स कुराहरू गर्नुभयो।
खाना नै मिठो थियो मामा।
अँ एकदम रमाइलो रमाइलो कुराहरू गरियो।
नमिठो भयो भने मिठै भन्नु पऱ्यो।
होइन है मामा, मिठै थियो।
होइन होइन, कहाँ तपाईँको त भनेको अनि एकदम हामी सिसुवालीले धेरैले बङ्गुरको मासु खाएको भनेको फर्स्ट टाइम मगर बाकै हो। ल thank you.